सर, तपाईँ आर्थिक प्रशासन शाखाको प्रमुख हुनुहुन्छ।
हजुर हजुर।
अहिले सबै कस्तो छ आर्थिक प्रशासन शाखाको, हैन? कसरी पेमेन्टहरू भइरहेका छन्? अहिले राजस्वहरू सङ्कलन कति चाहिँ भइरहेको अवस्था हो? औसतमा दिनमा के छ सर?
हाम्रो राजस्व सङ्कलन भन्ने चाहिँ महालेखा नियन्त्रकको कार्यालयबाट जारी भएको एउटा सिस्टम छ रिम्स। सबै सरकारी कार्यालयहरूमा त्यही सिस्टम प्रयोग हुन्छ। हामी त्यहीबाट रसिदहरू काट्छौँ, डाइरेक्ट अनलाइन रसिद हुन्छ हाम्रो त्यसमा पनि। त्यसबाट अहिलेसम्म हाम्रो खासै धेरै राजस्व उठ्ने कार्यालयमा यो परेको छैन। अहिलेसम्म 32 लाख प्लस जति राजस्व हामीले कलेक्सन गरेका छौँ सर,
32 लाख गर्नुभएको छ।
32 लाख जति।
विशेष केबाट हाम्रो राजस्व सङ्कलन चाहिँ?
हाम्रो विशेष भनेको यहाँनिर हुने भनेको नक्सा प्रिन्ट हो प्रमुख भनेको त। अब यो हाम्रो एरिया भनेको कोर एरिया पर्छ। नक्सा प्रिन्ट, हालसाबी र रेखाङ्कन यीबाट चाहिँ हाम्रो राजस्व सङ्कलन हुन्छ सर।
सर, अहिले नेलिस मेरो किता जस्ता कार्यक्रमहरू पनि लागू भइरहेको अवस्था हो। यो लागू भइसकेपछि सेवाग्राहीलाई भएका फाइदाहरू के रहेका छन्?
अवस्था नेलिस लागू भएपछि सेवाग्राहीलाई फाइदा पनि भएको छ सर। अब नेलिस बिग्रिँदाखेरि त्यो बेफाइदा पनि हुँदो रहेछ। अब त्यसमा नेलिसको हाम्रो कन्ट्रोलमा भएन। नेलिस भनेको विभागबाट ह्यान्डलिङ हुन्छ, अनि बिग्रियो भने र विभागमा खबर गर्दाखेरि अब त्यो सेवाग्राहीले भिडभाड गर्ने त्यो समस्या चाहिँ आएको छ सर। नेलिसमा मात्रै होइन, हाम्रो सबै सफ्टवेयरमा। नेलिस भनेको यो नक्साको लागि विभागले जारी गरेको भयो। अनि रिम्स भनेको मैले निकाल्थ्यो राजस्व, एउटा नक्सा प्रिन्ट गर्न पनि हामीले त्यही अनलाइन भर पर्ने हुन्छ, किनभने त्यसमा हामीलाई रसिद काट्ने अथोरिटी छैन अहिले। पहिले चाहिँ म्यानुअली रसिद काटिन्थ्यो, त्यसमा सफ्टवेयर बिग्रियो भने समस्या हुँदैन थियो। तर अहिले सफ्टवेयर बिग्रियो भने हामीले भन्ने के त भन्दाखेरि अब अहिले सिस्टम यस्तो प्रब्लम छ, अनि सिस्टम प्रब्लम हो भने त बनाउनु पऱ्यो नि भन्ने कुराहरू आउँछ। हामी चाहिँ मन्त्रालयबाट यो महालेखा नियन्त्रण कार्यालयबाट चलेको सफ्टवेयर हो, बरु त्यहाँ पनि हजुरले सम्पर्क गर्न सक्नुहुन्छ भनेर हामीले भन्नुपर्ने अवस्था छ सर।
सर, अहिले अनलाइन सिस्टम पारदर्शी ढङ्गले अगाडि बढिरहेको, प्रभावकारी भइरहेको छ भन्ने कुरा सुनेका छौँ, होइन?
हो, पारदर्शी त एकदमै पारदर्शी छ सर।
के छ सर अहिले हाम्रो यता?
तर अलिकति समस्या भनेको के हो भन्दाखेरि बिग्रिँदा चाहिँ अलिकति सफ्टवेयर तलमाथि हुँदा चाहिँ नचल्दा चाहिँ हामीलाई समस्या पर्ने हो सर। अरू त एकदम पारदर्शी छ।
बेरोजगारहरू आउँछन् कि आउँदैनन् हाम्रो कार्यालयमा, के छ सर?
हाम्रो कार्यालयमा विगत 6-7 वर्षदेखि बेरुजु आएको थिएन सर। योभन्दा अघिल्लो वर्ष चाहिँ थोरै बेरुजु यो सञ्चार महसुल भुक्तानी गर्दाखेरि यो 13% भ्याटको पनि 30% चाहिँ कार्यालयले नै जम्मा गरिदिनु पर्ने प्रावधान भएकोमा हामीले सबै पार्टीले नै भुक्तानी गरिदिएको कारणले गर्दाखेरि 14,000 समथिङ जति बेरुजु आएको छ। त्यो हामीले बेरुजु असुल उपर गरेर दाखिला गरिसक्यौँ सर।
सर, अहिले त चेक काट्नु पर्दैन, होइन?
हो, अहिले डाइरेक्ट खातामा छ सर।
डाइरेक्ट खातामै जाने सिस्टम पनि छ, होइन? यो के हो भनिदिनुहोस् न।
यो भनेको नेपाल सरकारले सञ्चालनमा ल्याएको सिजिएस प्लस भन्ने छ हो। त्योबाट हामीले सबै डिटेलहरू इन्ट्री गरिसकेपछि यो भ्याट नम्बर 5 नम्बरबाट सबै लिङ्केज हुन्छ, लिङ्केज हुन्छ। अहिले त्यो लिङ्क भएपछि खातामा अटोमेटिक भुक्तानी जान्छ सर। पहिले चाहिँ यो करहरूको पैसा चाहिँ सिधै भुक्तानी जाँदैन थियो, अहिले त्यो पनि जाने गराएकोले गर्दाखेरि अहिले नर्मल्ली चेक खासै प्रिन्ट गरिराख्न परेन सर। यो कुनै कुनै केसमा चाहिँ चेकहरू प्रिन्ट गर्नै पर्ने बाध्यता हुन्छ। 1.5%को अग्रिम आयकरहरूको चाहिँ प्रिन्ट आउँछ सर। अनि 13% ट्याक्सहरूको त्यसको चाहिँ चेकै आउँछ हामी कहाँ, त्यो हामी चेकै डिपोजिट गर्न पठाइदिन्छौँ। त्यो पनि अहिले चेक लेस बनाउने भनेर मैले निकाले जानकारी गराएको छ सर। हामीले
सर, कस्ता काम लिएर विशेष सेवाग्राहीहरू यहाँ आउनु भएको छ, के छ सर?
यहाँनिर नर्मल्ली आउने भनेको त धेरै आउने भनेको नक्सा प्रिन्टको लागि हो सर, नक्सा लिनको लागि, अनि फिल्ड रेखाङ्कन र हालसाबीको लागि पनि थोरै मात्रामा आउनुहुन्छ सर।
कहिलेकाहीँ समस्याहरू आउँछ नि सर, भनेकै समयमा कामहरू सेवाग्राहीको सकिँदैन, होइन?
हजुर, सकिन्न सर।
के के कारणहरू रहेका छन् जस्तो लाग्छ?
त्यो मेन कारण भनेको चाहिँ मेरो भ्यूबाट हेर्दा चाहिँ सिस्टमको कारणदेखि बाहेक अरूबाट चाहिँ खासै समस्या आएको मेरो तर्फबाट मात्रै लेखाएको मान्छे होइन। त्यो रिम्स चलेन भने हामीले सम्पर्क गर्दा किन चलेन, कति समयमा चल्छ भन्ने त्योदेखि बाहेक अरू त समस्या आएको देखिन्न सर।
अब थप अन्य कुन कुन कुरा भइदिए राम्रो हुन्थ्यो त कार्यालयमा?
थप अन्य कुरा त यो सिस्टम नबिग्रिए हुन्थ्यो, बिग्रे पनि अब चाँडै समस्या समाधान भए त्यो सिस्टम चलेदेखि सजिलो हुने हो भन्ने हो सर। हाम्रो कहिले कहिले सिस्टम नचल्दा फेरि हाम्रो यो नक्सा प्रिन्टको लाइन मन्दिरसम्म पुग्छ सर। हो, त्यो समस्या चाहिँ हल हुने थियो सिस्टम नबिग्रिएदेखि भन्ने मात्रै हो।
छोटो मिठो जानकारी र समय दिनुभयो, धन्यवाद।
हस् हस्, धन्यवाद।